हाम्रो शरीरको लागि यो संसारमा नागरिकता छ, तर स्वर्गको लागि खै नागरिकता छ हाम्रो? जसले पिता र पुत्र र पवित्र आत्मामा विश्वास गर्दैन त्यसले स्वर्गको नागरिकताको हकदार पाउँदैन। हालेलुया। त तपाईँ र मेरो यो संसारमा शारीरिक रूपको नागरिकता हो, तर स्वर्गको नागरिकता त जबसम्म येशूमा विश्वास गरिँदैन तबसम्म हामीले केही पनि पाइँदैन। आमेन। अनि म तपाईँहरूलाई यो ध्यान किन गराउन चाहन्छु भन्दाखेरि रोमी 8:37 के भन्छ भन्दाखेरि, तर यी सबै कुरामा हामी उहाँद्वारा पूर्ण विजय भन्दा पनि बढी विजय छौँ जसले हामीलाई प्रेम गर्नुभयो। संसारको जति प्रेम छ त्योभन्दा पनि माथि प्रेम र आफन्तभन्दा पनि धेरै प्रेम, धेरै माथि माथि धेरै माथि येशूको प्रेम तपाईँ र ममा छ। र आज हामी संसारबाट विजय भएका छौँ र संसारलाई हामीले कुचल्न सकेका छौँ, संसारका सबै कुरालाई हामीले अधीनमा राख्न सकेका छौँ र संसार चाहिँ हाम्रो अधीनमा छ भनेर विश्वास गर्नुपर्छ र घोषणा पनि गर्नुपर्छ। आमेन। अनि जब हामी यो घोषणा गर्छौँ भने अनि हामीले चाहिँ यहाँनिर तपाईँ र म जहिले पनि यही कुरा बुझ्नुपर्छ, तपाईँ र मैले यही कुरा गर्नुपर्छ, म मर्दिनँ तर म जीवित रहन्छु, परमप्रभुको कामहरू म घोषणा गर्नेछु, येशू मेरो जीवन र मेरो विजय हुनुहुन्छ भनेर घोषणा गर्नुपर्छ। आमेन। जब जब हामी घोषणा गर्दछौँ भने तबसम्म यो वचन दैनिक बोल्ने विश्वासमा बलियो हुने तपाईँ र मेरो जीवनमा हो। दैनिक बोल्ने, मलाई कुनै रोग छैन, मलाई कुनै पनि बिमार छैन भनेर तपाईँले घोषणा गर्नुपर्छ। अनि दैनिक जीवनमा तपाईँको जसरी खानाको जरुरत छ बिहान र बेलुका, त्यसरी नै खानुपर्दछ। आमेन, आमेन। आँधी आयो जीवन हल्लायो, आँधी आयो जीवन हल्लायो, दुःखले मुटु घेरे जस्तो हल्लायो, तर प्रभुको हातले समातियो अनि गर्न लाग्दा फेरि मलाई परमेश्वरले उठायो। आमेन। अनि डरले हाम्रो मुटु काम्छ, हल्लिन्छ, अनि के गरौँ कसो गरौँ हुन्छ, तर परमेश्वरले हामीलाई जब छुनुहुन्छ अनि हामी तन्दुरुस्त भएर फेरि उठ्न सक्छौँ। आमेन। अनि म तपाईँहरूलाई यही कुरा गर्न चाहन्छु, मानिसले भन्यो अब सकियो, मानिसले भन्यो अब सकियो, तर स्वर्गले भन्यो अझै बाँकी छ, तर स्वर्गले भन्यो अझै बाँकी छ। विश्वासको जीवन कहिल्यै हार्दैन, विश्वासको जीवन कहिले हार्दैन। म मर्दिन, म जीवित रहन्छु, येशूको प्रेम संसारभरि छरिरहन्छु, येशूको प्रेम संसारभरि छरिरहन्छु। आमेन, हालेलुया। अनि यो कुराहरूलाई चाहिँ येशूको प्रेम चाहिँ संसारभरि छरिरहन्छु भनेर हामीले घोषणा गर्नुपर्छ। आँसुबाट पनि बगी उठ्दछ, टुटेको मन आशा फुल्दछ। आँसुबाट पनि टुट्दछ अनि यहाँ टुटेको मन आशामा फुल्दछ। परमेश्वरले मलाई थाम्नुभयो, अन्धकारबाट ज्योत उज्यालोमा मलाई ल्याउनु भयो। खोइ आमेन भन्नुभएको, खोइ आमेन भन्नुभएको, खोइ आमेन भन्नुभएको। परमप्रभुले मलाई थाम्नुभयो, अन्धकारबाट उज्यालोमा ल्याउनु भयो। अब मेरो जीवन मेरो होइन, उहाँकै महिमाको कहानी मेरो जीवनमा अब उसो हुने भयो। आमेन। अब मेरो जीवन मेरो जीवन होइन, अब येशूको हो, अनि उहाँकैमा मेरो कहानी हुने भयो। जोरदार येशूलाई ताली। र यो वचनद्वारा तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू छ र यसमा ध्यान एकदम लिनुहोस् र घोषणा दैनिक लिनुहोस् कि म बिमारी छुइनँ, म गरिबी छुइनँ, मलाई अनिकाल छैन, मलाई उ छ भनेर नसोच्नुहोस्। आजदेखि चाहिँ परमेश्वरले ज्योति तपाईँहरूलाई दिनु। आमेन। सुन्नेलाई सुनके माला, भन्नेलाई फुलके माला, बोल्ने बेला फेरि यस्तै यस्तै वचन मेरो मुखमा परमेश्वरले हालिदिनु होला। येशूको जय होस्, तपाईँहरू सबैको घरमा भलो होस्। जय मसीहको।